यहाँ त गाईलाई गधा बनाइन्छ, गधालाई गाई बनाउने संस्कृति नै छैन। गाईलाई गधा बनाउने संस्कृति छ। यो कसले गर्छ त भन्दा झुट बोल्ने प्रधानमन्त्रीले गर्छन्। कहिले पनि तथ्य नबोल्ने, तथ्यमा आधारित। कुनै को नेता कसले भने म त नाम थाहा छैन, शिव फलाना हुन्, चामलिङ हुन्, के हुन् भने है। त्यो अनुसन्धान छ। शिव पुराण पढ्ने र वेद ग्रन्थ जानेका ज्ञातासँग बसेर डिस्कस गर्ने क्षमता छ? छैन भने किन बोल्दिने? धर्मको बारेमा ज्ञान छैन किन बोल्ने? कसले दियो छुट? दिन्छ तिनलाई छुट।
चामलिङ हो र होइन?
धर्मभित्र जात छैन। किन भन्दा जातै भन्यो नि हामी उपाध्याय ब्राह्मण, जैसी ब्राह्मण, के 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 ब्राह्मण गरेर विभिन्न थिङ्किङ छन्। त्यो फेरि भगवान् राम त छेत्री वंशी हो नि त, कृष्ण छेत्री हुन् नि त, जातै हेर्ने हो नि त होइन? राजा हुन्, राजा त छेत्री वंशी हुने हो। शिव त झन् तपाईँको केही छैन, न गोत्र छ न थर छ, केही पनि छैन। हेर्नु, त्यसैले बुझाएन त ब्रह्माण्ड संसार।
जस्तो हाम्रो धर्मलाई चाहिँ विभिन्न समयमा प्रश्न उठ्छ नि त, अलि बेसी चाहिँ अब अहिले एकदमै अलिकति कम पनि भइसकेको छ धर्म र जातको कुरा क्या।
रूढिवादी भनौँ।
अब सरले त धेरै चिजहरू व्याख्या गर्नुहुन्छ, पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, एटलिस्ट धर्ममा जातको कुरा छ कि छैन?
धर्ममा चाहिँ छैन, जात चाहिँ हो। फेरि जात हो, धर्ममा जात चाहिँ छैन। किन भन्दा शूद्रका छोरा पनि ब्राह्मण बनेका छन् कि। अस्ति मात्र मैले शिवपुराणमा कथा बताएको थिएँ, कसैले धर्ममा जात भन्छ भने म त छेत्री वंशी, म त शूद्र हुँ भन्नुहुन्छ, चिन्ता नगर तिमीलाई मैले ब्राह्मण बनाइदिन्छु भनेर शिवको पुत्र स्वरूप आएर ब्राह्मण बनाएर उनैबाट आफूले दीक्षा लिएर उनलाई पनि ज्ञान सिकाएर गर्नुभएको भनेर शिवपुराणमा कथा सुनाएँ मैले। धर्मभित्र जात चाहिँ छैन, जात चाहिँ हो। फेरि धर्मभित्र जात छैन। किन भन्दा जातै भन्यो नि हामी उपाध्याय ब्राह्मण, जैसी ब्राह्मण, के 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 ब्राह्मण गरेर विभिन्न थिङ्किङ छन्। त्यो फेरि भगवान् राम त छेत्री वंशी हो नि त, कृष्ण छेत्री हुन् नि त, जातै हेर्ने हो नि त होइन? राजा हुन्, राजा त छेत्री वंशी हुने हो। शिव त झन् तपाईँको केही छैन, न गोत्र छ न थर छ, केही पनि छैन। हेर्नु, त्यसैले बुझाएन त ब्रह्माण्ड संसार। शिवको गोत्र थर केही पनि छैन, त्यही भएर तिनी महा अधिपति हुन्, देवाधिदेव महादेव भनिन्छ। थर गोत्र छ यिनीहरूको, त्यो भएर यिनीहरू अरू अरू चाहिँ ब्रह्मा विष्णु अरू विभिन्न विभिन्न देवता चाहिँ शिवको अधीनमा चाहिँ हुनुहुन्छ। त्यो हो। धर्मभित्र जात छैन, जातीयता मान्नु हुँदैन पनि। किन भन्दा तर गोत्र चाहिँ मान्नुपर्छ। गोत्र चाहिँ परम्परा हो, त्यो गुण हो क्या, हो वंश।
वंश हो नि गोत्र त।
गोत्र भनेको आँप स्याउ बेलौती भने जस्तै हो। धर्म भनेको के हो त भन्नुहुन्छ भन्दा सबैको एकमुष्ट रूप हो। त्यो भएको हुनाले धर्ममा जात छैन। तैपनि के हुन्छ भन्नुहुन्छ भन्दा कथम कदाचित पुस्तौँ पुस्ता आएको हुनाले कर्मको आधारमा बाँडिएका हुन्। यो जात पनि जातै होइन कि फेरि कसले जात भनेको जातै हुँदै होइन, छँदै त छैन। विश्व ब्रह्माण्डमा जात भनेको दुईवटा छ, अझ जोडौँ तिनवटा छ, पुरुष र महिला, त्यहाँबाट नपुंसक है, तेस्रो लिङ्ग इत्यादि। नत्र जात भएको के हो त? कर्मको आधारमा होइन। उति बेलामा बाहुन छेत्री वैश्य शूद्र भनिन्थ्यो कर्मको आधारमा। बाहुनले पढ पढाऊ, के अरे यज्ञ गर यज्ञ गराऊ, दान ल्याऊ दान देऊ, पढ र पढाऊ, छवटा षट्कर्म ब्राह्मण भन्छ। छवटा कामको लागि ब्राह्मण। क्षेत्रीको लागि के गर? राज्य गर, देशको रक्षा गर, भूमिको रक्षा गर इत्यादि, रक्षा अर्थमा क्षेत्री है। त्यसो वैश्य भनेको के? व्यापार गर, उत्पादनको के अरे व्यापकता छाउ, वृद्धि गर, व्यापार गर इत्यादि, बिजनेस इत्यादि। अनि शूद्र भनेको के त भन्दा फेरि धातुहरू इत्यादि बनाऊ इत्यादि यताउता कामका अहिले पनि त छ नि, उपसचिव सचिव सुब्बा खरदार छैन र, छैन र, छ नि त। अनि के नै हो र के यो कसले के गरे? अनि मैले अहिले गएर म ब्राह्मण भएँ भनिकन थरकै आधारमा गएर मलाई हँसिया पिटाउन आउँदैन भने उहाँलाई गएर ढोग्नु पऱ्यो परेन? पऱ्यो नि त। उहाँको ठाउँमा त उहाँ गुरु हो नि। गाडी चलाउन आफूलाई आउँदैन, अनि त्यहाँ म त ठुलो ए फलानाले कहाँ त्यसो हुन्छ? हुँदैन। आफूलाई आउँदैन, जुन नलेज आउँदैन त्यो नलेजको अधिकारी आफू होइन। त्यो भएको हुनाले उसको ठाउँमा उही पुजारी हो है। त्यो भन्छ मान्छेले, धेरै उदाहरणहरू आउँछन्, जात यताउता भन्ने हुन्छ। पहिले पहिलेदेखि बसेको हो, किनकि तिमीले यो नगर, आफ्नो मात्र काम गर भनेर छुट्याइएको हो। कामलाई चाहिँ जित्ने अनि जात भनेर नि जात भनेर बिग्रेको
भनेपछि हल्ला, यो चिज हल्लाहरू मात्र बढी भयो होइन?
हल्ला पनि हो। र अर्को चाहिँ के हो भन्नुहुन्छ भन्दा आफ्नो कर्ममा निष्ठा बनाउनको लागि यसलाई नकारात्मक मात्र बुझ्नुहुन्न। जस्तै ब्राह्मण भइकन पिपलको जराबाट त पिपलै उम्रिन्छ है। पिपलको जराबाट पिपलै उम्रिन्छ, पिपलको बिउबाट पिपलै उम्रिने हो। त्यो भएको हुनाले यो आफ्नै कुलबाट जन्मेको छ भने चाहिँ त्यो निखार आउँछ नि त त्यही अनुसार है। जस्तै कलमै लगाइन्छ नि, मेल भन्छ क्या, तपाईँलाई थाहा छै छैन, पहाडतिर पाइन्छ मेल, वनमा सानो सानो नस्पाती सानो हुन्छ, अमिलो अमिलो हुने होला मयल।
मयल भन्छ हामी त्यहाँ।
हो, त्यो मयलमा नस्पातीको हाँगो लगाएर कलमै लगाइदियो भने त्यही नस्पाती फल्छ क्या, नस्पाती फल्छ है।
उनीहरू एउटै जातमा पर्छ,
हो, एउटै जातमा पर्ने हो, तर त्यो नस्पातीकै बेर्न लगाएको जस्तो चाहिँ हुँदैन है।
हुँदैन
त्यो भएको हुनाले त्यही पहिलेदेखि पढ्दै आयो नि त हाम्रो पुस्ताले त, पहिले त कर्म त लगायो नि, त्यो भएको हुनाले त्यो सर्दै सर्दै आयो भने त्यसमा निखार त चाहिँ आउँछ, तर त्यो गर्नु हुँदैन भन्नु चाहिँ होइन। धर्ममा जातीयता देखाउनु भनेर चाहिँ होइन, तर त्यसैलाई प्रशयता दिनु भन्नुको अर्थ त्यसैलाई निखार, त्यसैको निचोडयुक्त तत्त्वयुक्त आउला भनेर चाहिँ हो है।
ओके।
त्यसरी यसलाई नकारात्मक
भनेपछि धर्मले यो चिजलाई त्यो हिसाबमा, भेदभावको हिसाबमा व्याख्या गर्दैन, हुँदैन।
गर्दैन, गर्नु पनि हुँदैन। छैन हाम्रो नेपालमा मात्रै त्यस्तो भएको इत्यादि भएको भने त्यही पनि नेताले गर्दा हो।
हजुरले के महसुस गर्नु यो चिज अहिले क्रमिक सुधारमा छ होइन?
मलाई त छैन, मलाई त छैन,
जो सुधारमा छ पहिलाको हिसाबमा हजुरले के अनुभव गर्नु?
धेरै सुधारमा छ। कस्तो कुरा गर्नु छ, मैले उत्तर मध्यमा पढ्दाखेरि अहिले मैले भन्ने बेलामा अहिले कथा गरेर मेरो कुरालाई ए ठुलो ठुलो गुरु भइसकेपछि साधारण मान्छ मान्छेले होइन, ठुलो मान्छे त अरबपति मान्छेले त के तपाईँको हात्ती चप्पल लाएर हिँड्दा पनि इज्जत भयो जस्तो मान्छ नि त मान्छेले होइन। त गरिबले लायो भने त त्यो तपाईँको त्यसको लागि त ठुलो इज्जतै हुन्छ, साँच्चैको इज्जत हुन्छ है। त्यो भएको हुनाले मैले आफैले पनि उत्तर मध्यमा पढ्दाखेरि अहिले यहाँ लेखनाथ विका आउनुभयो, पोहोर कोटियममा देख्नुभयो होला, उहाँ र म एउटै चुलोमा पकाएर खान्थ्यौँ। सबै भएभरि कर्मकाण्ड गर्ने गुरुहरू कहिले श्राद्ध रुद्री गर्न जाने कति मलाई घृणा गर्नुहुन्थ्यो, मलाई दलित भन्थे, दलित भन्थे क्या, कति हेपाइ खाएँ मैले। अनि परिवर्तन ल्याउने के गर्ने, कसैले कम्युनिस्ट भने मलाई है, भने कम्युनिस्ट भने, अझ तपाईँको राजनीति गर्नुपर्छ भनेर मेरो नामै अखिल अमृत भनेर लेखिदिए। अझै पनि तपाईँको युनिभर्सिटीको भित्ता भित्तामा अखिल अमृत भनेर नाम छ, मेरो नामै लेखिदिए। म उत्तर मध्यमा तपाईँको द्वितीय वर्षमा चाहिँ क्याम्पस टप गरेको, राजनीति नै मेरो बाधक भन्न पुगेर म इन्डिया गएको, यो चाहिँ सत्य हो। फेरि यहाँ त टाठो बाठो भयो, यहाँ त जबरजस्ती राजनीति गरेर लगाइन्छ, मान्छे स्वतन्त्र हुँदै हुन्न कि, बाँच्छन् बाँच्छन् जसरी पनि,
मुच्छन्।
बाँधिनै पर्ने बाध्यता। अनि म आफूलाई त्यस्तो उच्छृङ्खल बनाएका मलाई पछाडि म आफू एक्सचेन्ज भएर आउँदा, म प्रवचन गर्दा इत्यादि गर्दा मेरो गुरुहरूले मलाई पत्याउँथेन, त्यो कहाँको मान्छे कस्तो कस्तो मान्छे कस्तो भयो, त्यस्तो उच्छृङ्खल पनि थिएँ म। बनाइन्छ क्या उच्छृङ्खल, यहाँ त गाईलाई गधा बनाइन्छ, गधालाई गाई बनाउने संस्कृति नै छैन नेपाल, गाईलाई गधा बनाउने संस्कृति छ। यो कसले गर्छ त भन्दा झुट बोल्ने प्रधानमन्त्रीले गर्छन्, कहिले पनि तथ्य नबोल्ने, तथ्यमा आधारित। कुनै कुन नेता कसले भने म त नाम थाहा छैन, शिव फलाना हुन्, चामलिङ हुन्, के हुन् भने अरे है, त्यो अनुसन्धान छ। शिव पुराण पढ्ने र वेद ग्रन्थ जानेका ज्ञातासँग बसेर डिस्कस गर्ने क्षमता छ, छैन भने किन बोल्दिने? धर्मको बारेमा ज्ञान छैन किन बोल्ने? कसले दियो छुट? दिन्छ तिनलाई छुट?
चामलिङ हो र होइन कि के हो?
कहाँ हुनु होइन, त्यही त उनी नजानिकन बोले नि बरा, तिनी त अज्ञात भए, तिनले सबैलाई अज्ञात बनाएका छन् क्या, फेरि भुमरीमा पारेका छन्। त्यो वरिपरि हावा घुम्यो भने चाहिँ त्यहाँ तलको पातहरू त आफै घुम्दै घुम्दै घुमिहाल्छ नि, त्यही भुमरी पारेका छन् सबैले, फेरि हँ हँ अँ भनिदिन्छ, फेरि चुप्प लाग्छन्। त्यस्तो छ क्या यो। त्यो भएको हुनाले ज्ञाताले मात्र बोल्ने हो कि अज्ञानले त्यो सम्बन्धी बोल्ने होइन, जसले रिसर्च गरेको छ त्यसले बोल्ने हो नि त। हाम्रा ज्ञानेन्द्र साईले भने नि कुनै के कहाँ अङ्ग्रेजीको निकै ए मान्छेले ट्रोल बनाए, अङ्ग्रेजी जानेन के जानेन भने, तिनी बेकुप नामर्दहरू हुन्। जानेकाले त नेपाली मात्रै बोल्ने हो। चाइनामा जानुहोस् नेपाली चल्छ, चाइनामा अङ्ग्रेजी चल्छ, जापानमा अङ्ग्रेजी चल्छ, कहाँ चल्छ? पोर्चुगलमा अङ्ग्रेजी चल्छ, उतैका भाषा चल्छ। अङ्ग्रेजी पनि बुझ्दैन मान्छेले, किन अङ्ग्रेजी चाहिँदैन हामीलाई। जबसम्ममा मेरा पुर्खा, मेरा हजुरबा, मेरा जिजुबाले गाई खाने भाषा भन्थे अङ्ग्रेजी
हामीले सुन्दासम्म भन्थे
भन्थे नि, हामीले पनि पढ्दैन। अहिले विज्ञान पढ्यो भन्दै म ठुलो भन्दिनँ हामी।
होइन, जस्तो अङ्ग्रेजीको कुरा छ नि त ब्रो, होइन
अङ्ग्रेजी जान्दाको दिनबाट जब अङ्ग्रेजी नेपालमा विकास भयो नि, अनि नेपालको पतन र त्यो विदेशी युवा विदेशी न थालेका हुन्, यो त सत्य हो।
जस्तो अङ्ग्रेजी छ नि, जस्तो अङ्ग्रेजीको कुरा, इङ्ग्लिसको कुरा हजुर हामी बोल्दै कति शब्दहरू प्रयोग भए होला अहिलेसम्म होइन, हामी अहिले कुरा गर्दा नै। तर अङ्ग्रेजी इङ्ग्लिस भनेको त भाषा हो नि त,
भाषा हो,
र यो चिजलाई त एकदमै बिग बनाइयो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
संस्कृतबाट आएको आङ्ग्ल भाषा भन्छ,
त्यही त, जस्तो हजुरको कोही विदेशीले नेपाली पनि बोल्छ नि त,
बोल्छ।
उसले हामीसँग सस्टेन हुन, हाम्रो रहन सहन बुझ्न त्यो चिज उसले सिक्यो, ऊ बोल्यो।
हो नि,
कति नेपाली गीत गाएर हिँड्ने विदेशीहरू छन्, दोहोरी गाएर हिँड्नेहरू छन्, दोहोरीमै चाहिँ पिएचडी गरेका विदेशीहरू पनि छन् नि त हामीसँग, होइन?
हो नि, अनि पिएचडी गरेका, ब्याचलर गरेका छन् छन् छन्।
भनेको उसले हाम्रो भाषालाई रुचायो, उसले अध्ययन गर्यो, पढ्यो, अथवा त्यो अघि हामीले भने जस्तो र र करको विषय पनि हो त्यो एक हिसाबले हेर्दा।
अँ अँ अँ
जहाँसम्म फेरि हजुरको हाम्रो हिसाबमा पनि त अङ्ग्रेजी जुन छ नि त, अङ्ग्रेजी त फेरि हाम्रो लागि पनि त के हो, त्यो त एउटा भाषा न हो, ल्याङ्ग्वेज हो नि त।
अँ अँ न, अनि
एउटा अलि चाहिँ के हो भने ग्लोबलाइजेसनको कुरामा विश्वव्यापीमा अलि सजिलो हुने ल्याङ्ग्वेज होला,
होला, छैन छैन, मान्ने हामीले त्यो विश्वव्यापी ल्याङ्ग्वेज भनेर हामीले पढ्न सिकायौँ।
होइन? तथापि
अहिले यति मात्रै होइन नि, हेर्नुहोस् यस्तो बिग्रिसक्यो। मेरै दाङमा चाहिँ क्याम्पसमा जापानिज भाषा पढाउन थाले, कोरियन भाषा पढाउन थाले। त्यो जतिको लाजको मर्द के हुन्छ क्याम्पसमै ऐच्छिक विषय बनाएर हाम्रा देशका युवालाई विदेशमा बेच्नको लागि।
क्याम्पसमै।
हेरौँ न, त्यो जतिको लाज मर्द के हुन्छ? मान्छे खुसी छन्, ओहो विद्यालयमा पढिन्छ, अथवा +2 सकिसकेपछि उसमा जानु परेन। हे भगवान्, यस्तो नराम्रो लाग्छ हेर्नुहोस् कस्तो त्यो भए। त्यही भएर नि मान्छे साधु र सन्यासी हुने र पागल हुने कारणै यही हो। देशको हातमा, धर्मको हातमा यदि धर्म नै कानुन हुन्थ्यो भने चाहिँ यिनी केही पनि चाहिँदैन थियो क्या, केही पनि चाहिँदैन थियो। धर्मभित्रै कानुन छ हेर्नुहोस्, पाप भन्ने छ, पुण्य भन्ने छ, धर्म भन्ने छ, प्रतिफल भन्ने छ। त्यो पटक्कै छैन कि।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.